आज हामी नेक्स्ट ब्रान्च अफ जियोग्राफीको बारेमा डिस्कस गर्दैछ है। आज चाहिँ ह्युमन जियोग्राफी छ। यो चाहिँ ब्रान्च अफ जियोग्राफीमा आउँछ थर्डमा। ह्युमन जियोग्राफीमा एटवटा डिभिजन छ। एटवटा डिभिजनमा नम्बर वानमा quantitative techniques in geography, number two economic geography, number three population geography, number four political geography, number six historical geography, number five historical geography, number six social geography, number seven geographical thoughts, number eight cultural geography. एटवटा division छ यहाँनिर ह्युमन जियोग्राफीमा। अनि ह्युमन जियोग्राफी भनेपछि जुन चाहिँ के आउँदै थियो यसमा, ह्युमन जियोग्राफीमा ब्रान्चमा चाहिँ आठवटा थियो है। फर्स्टमा कुन चाहिँ थियो भन्दा फिजिकल जियोग्राफी थियो अनि बायो जियोग्राफी थियो। फिजिकल जियोग्राफी जुन चाहिँ जति पनि फिजिकल एरियाजहरू छ उनीहरूको बारेमा, फिजिकल साइन्सको बारेमा डिस्कस गर्ने चाहिँ फिजिकल जियोग्राफी थियो। अनि बायो जियोग्राफी चाहिँ जति पनि बायोलोजिकल साइन्सको बारेमा डिस्कस गर्ने चाहिँ बायो जियोग्राफी। अनि अब ह्युमन जियोग्राफी चाहिँ के को डिस्कस गर्छ भन्दा जति पनि सोसियल स्टडिजहरू छ उनीहरूको बारेमा डिस्कस गरेको थियो। अनि ह्युमन जियोग्राफी चाहिँ फर्स्टमा क्वान्टिटेटिभ टेक्निक्स इन जियोग्राफीमा के छ भन्दाखेरि यसमा चाहिँ के को बारेमा डिस्कस गर्छ भन्दा जति पनि अर्थ सर्फेसमा म्यापहरू हुन्छ है, म्याप भयो अनि चार्ट भयो, मोडलहरू जे पनि छ, डायग्रामहरू अर्थ सर्फेसको बारेमा, उनीहरूको बारेमा जुन चाहिँ डिस्कस गर्छ त्यो चाहिँ केमा आउँछ? क्वान्टिटेटिभ टेक्निक्समा आउँछ। जति पनि डायग्राम भनेको छ, म्यापहरू भनेको छ, एज अ होल चाहिँ के भन्छ? कार्टोग्राम भनेर भन्दैछ। कार्टोग्राम भनेको जति पनि म्याप छ, डायग्राम छ, डायग्राम जुन चाहिँ छ उनीहरूलाई नै कार्टोग्राम भनेर भनेको छ। यो चाहिँ केमा आउँदैछ अब क्वान्टिटेटिभ टेक्निक्स चाहिँ जियोग्राफीमा। भनेपछि क्वान्टिटेटिभ टेक्निक्स इन जियोग्राफीमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि जति पनि म्याप छ, पिक्चर्सहरू छ, जम्मै चाहिँ जति पनि अर्थको बारेमा उनीहरू चाहिँ केमा आउँदैछ अब क्वान्टिटेटिभ टेक्निक्समा। नेक्स्टमा चाहिँ छ इकोनोमिक जियोग्राफी। इकोनोमिक जियोग्राफीमा चाहिँ के छ भन्दाखेरि जति पनि इकोनोमिक रिसोर्सहरू छ, इकोनोमिक रिसोर्स वर्ल्डमा जति पनि डिस्ट्रिब्युट भएको छ, लाइक कस्तो खालके भन्दाखेरि रिसोर्समा आउँदैछ एग्रिकल्चर रिसोर्स अनि मिनरल रिसोर्स भयो, forest resource, fish resource, animal resource, trade resource, industrial resource, soil resource and population resource and so on भनेर भनेको छ। जति पनि रिसोर्सहरू छ यो जम्मै जति पनि भनेको छ एग्रिकल्चर रिसोर्स, फिस रिसोर्सहरू बारेमा है, फरेस्ट रिसोर्सहरूको बारेमा जम्मै चाहिँ केमा इन्क्लुड हुँदैछ? इकोनोमिक जियोग्राफीमा। अनि अब नेक्स्टमा चाहिँ छ पपुलेसन जियोग्राफी। पपुलेसन जियोग्राफी भनेपछि जति पनि पिपलहरू छ वर्ल्डभरिमा, जहाँ जुनै पनि प्लेसमा पिपलहरू सर्भाइभ गरिरहेको छ, उनीहरू कस्तो खालको रिजनमा कसरी सर्भाइभ गरिरहेको छ त्यही बारेमा जुन चाहिँ डिस्कस गर्दैछ जम्मै चाहिँ केमा आउँछ? डेमोग्राफीमा आउँछ। भनेदेखि चाहिँ पपुलेसन जियोग्राफीमा अर्को के के पनि स्टडी गर्छ भन्दाखेरि कसै टरेनमा, कस्तो खालको टरेनमा है, हिली एरियाजमा, प्लेट्युज, प्लेन, कस्तो रिजनमा चाहिँ पिपलहरू सर्भाइभ गरिरहेको छ भनेदेखि त्यही जति पनि सर्भाइभ गरेको पिपलहरूको बारेमा जुन चाहिँ डिस्कस गर्दैछ त्यो चाहिँ केमा इन्क्लुड हुँदैछ? पपुलेसन जियोग्राफीमा। अनि नेक्स्टमा चाहिँ छ पोलिटिकल जियोग्राफी। पोलिटिकल जियोग्राफीमा चाहिँ के आउँछ भने जति पनि पिपलहरू रिजन वाइज भनेको बसेको छ है, एरिया वाइज बसेको छ भनेदेखि त्यही एरिया जुन चाहिँ रिजनहरू छुट्याइदिएको छ, बाउन्ड्रिजहरू छुट्याइदिएको छ, त्योहरू चाहिँ केमा इन्क्लुड हुँदैछ? पोलिटिकल जियोग्राफीमा इन्क्लुड हुँदैछ। त्यहाँनिर के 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 आउँछ भन्दाखेरि डिभिजन अफ स्टेट आउँछ, अनि अर्को के आउँछ? कन्ट्रिज आउँछ, सब डिभिजन आउँछ है, जुन चाहिँ त्यहाँदेखि डिस्ट्रिक्टहरू आउँछ। यो चाहिँ केमा अब पोलिटिकल जियोग्राफीमा। अनि पोलिटिकल जियोग्राफीको बादमा चाहिँ हिस्टोरिकल जियोग्राफी छ। हिस्टोरिकल जियोग्राफीले चाहिँ के बताउँछ अरे भन्दाखेरि जति पनि पास्ट छ, पास्टमा कस्तो खालके त्यहाँनिर जियोग्राफिकल फिचर्सहरू थियो अनि अहिलेको प्रेजेन्टमा कस्तो खालके छ त्यसलाई कम्पेरिजन गरेर पास्टको बारेमा जति पनि बताउँछ है, जियोग्राफिकल एरियाजमा भएको जति पनि त्यहाँनिर पास्टमा बितेको कुराहरू जम्मै चाहिँ केमा आउँदैछ अब हिस्टोरिकल जियोग्राफीमा।
यहाँबाट चाहिँ के थाहा पाउँछ अरे भन्दाखेरि त्यहाँको कस्तो खालके थियो त्यो टाइममा, जति पनि पिपलहरूको थट्सहरू, आइडियाजहरू कस्तो खालके थियो, त्योहरूको बारेमा नै भन्छ भनेर भन्दैछ। अनि अब नेक्स्टमा चाहिँ छ सोसियल जियोग्राफी। सोसियल जियोग्राफी चाहिँ के भन्दैछ भन्दाखेरि जति पनि सोसाइटीमा है, social as a social being, जति पनि सोसाइटीमा पिपलहरू, म्यानहरू इन्टरेक्ट गरेको छ, एकअर्कासँग इन्टरेक्ट गरेर जति पनि उनीहरूको एक्टिभिटिजहरू छ है, सोसाइटीमा कस्तो खालको एक्टिभिटिजहरू, योहरू चाहिँ केमा आउँदैछ अब सोसियल जियोग्राफीमा। अनि यसमा के पनि बताउँछ अरे भन्दाखेरि जति पनि सोसियल बिहेभियर छ पिपलको सोसियल बिहेभियर भयो, अनि कल्चरल एक्टिभिटिजहरू भयो है, जम्मै चाहिँ केमा हुँदैछ अब सोसियल जियोग्राफीमा। अनि यसै कारणले चाहिँ के पनि भन्छ अब सोसियोलोजी पनि अलमोस्ट सिमिलर हुन्छ अरे, जुन चाहिँ केसँग रिलेटेड हुन्छ अरे सोसियल साइन्ससँग है। अन्त सोसियल साइन्स भनेपछि सोसियल जियोग्राफीसँग पनि अलमोस्ट रिलेटेड हुन्छ अरे। सोसियल जियोग्राफीमा के इन्क्लुड भयो अब जति पनि पिपलहरू कसरी चाहिँ त्यहाँनिर उनीहरूको एक्टिभिटिजसँग चाहिँ कसरी चाहिँ एकअर्कामा इन्टरेक्ट भएर उनीहरूको बिहेभियरले गर्दाखेरि कसरी चाहिँ त्यो जुन चाहिँ समाज छ है, त्यो प्लेस छ, त्यहाँनिर कसरी चाहिँ बसेको छ एकअर्कासँग इन्टरेक्ट भएर उनीहरूको एक्टिभिटिजसँग भनेर चाहिँ यो चाहिँ केमा डिस्कस गर्छ सोसियल जियोग्राफीमा। अनि अर्को चाहिँ के छ भन्दा जियोग्राफिकल थट्स। जियोग्राफिकल थट्समा चाहिँ के आउँछ भने पहिलाको टाइम वाइज चेन्जेसहरू हुँदैछ। पहिलाको टाइममा र अहिलेको टाइममा चाहिँ कस्तो खालको चाहिँ चेन्जेस छ, पुरा ड्रास्टिक चेन्जेसहरू आएको छ। त्यो जुन चाहिँ कम्पेरिजन गरेर पहिलादेखिको अहिलेकोसँग जुन चाहिँ छ चेन्जेसहरू, त्योहरू चाहिँ जियोग्राफिकल थट्समा आउँछ भनेर भन्दैछ। पहिलाको जुन चाहिँ थट्स छ अहिलेको थट्ससँग त्यति म्याच हुँदैन भनेदेखि जुन चाहिँ चेन्जिङ अफ थट्स छ with the changing of time, त्यो चाहिँ केमा आउँदैछ अब जियोग्राफिकल थट्समा। अनि यसमा सानो इक्जाम्पल के दिएको छ भन्दाखेरि विथ चेन्जिङ टाइम चाहिँ के हुँदै थियो अब थट्स पनि चेन्ज हुँदै थियो। फर्स्टमा चाहिँ के भन्दै थियो अरे भन्दा जुन चाहिँ सेप अफ अर्थ छ, shape of earth was like almost like flat भनेर भन्दै थियो, फ्ल्याट थियो अरे। बट के हुन थाल्यो अब विथ चेन्जिङ टाइम थट्स पनि चेन्ज हुन थाल्यो। उनीहरू त्यहाँनिर के गर्नु थाल्यो अब त्यहाँनिर के हुन थाल्यो स्फेरिकल सेप भनेर आयो, बादमा जियोइड भनेर आयो है। यसरी चाहिँ के हुन थाल्यो अब टाइम वाइज चाहिँ चेन्जेस हुँदै गयो भनेदेखि योहरू चाहिँ केमा हुँदैछ अब जियोग्राफिकल थट्समा। विथ चेन्जिङ टाइम नै त्यहाँको जति पनि थट्सहरू छ चेन्ज हुनुलाई नै चाहिँ जियोग्राफिकल थट्स भनेर मानेको छ। अनि कल्चरल जियोग्राफी छ। कल्चरल जियोग्राफीमा चाहिँ के छ भने कल्चरल एक्टिभिटिज अफ म्यान, जति नै म्यानहरूको चाहिँ कल्चरली एक्टिभिटिजहरू के कस्तो छ त्यो चाहिँ इन्क्लुड हुन्छ नि। एक्टिभिटिज भनेदेखि कस्तो भन्दा एग्रिकल्चरमा कस्तो खालको एक्टिभिटिज, फरेस्ट्रीमा एक्टिभिटिज, फिसिङमा भयो, माइनिङ, इन्डस्ट्री, ट्रेड एन्ड कमर्समा यो जति पनि छ यिनीहरूमा म्यानको कस्तो एक्टिभिटिजहरू छ त्यो चाहिँ केमा इन्क्लुड हुँदैछ अब कल्चरल जियोग्राफी। Not only यो जति पनि एग्रिकल्चर फरेस्ट्रीहरू छ योदेखि बाहेक अरू के केमा भन्दाखेरि लर्निङ, एडुकेसन अनि यिनीहरू चाहिँ केमा आउँदैछ अब कल्चरल एक्टिभिटिजमा। अनि अरू अरू एक्टिभिटिजहरू पनि रहेछ लाइक सिङ्गिङ, डान्सिङ अनि प्रोग्रामिङ जति पनि छ जम्मै चाहिँ कल्चरल जियोग्राफीमा आउँदैछ। अनि जुन चाहिँ कल्चरल जियोग्राफीमा चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ ह्युमन रेसको बारेमै हो है, यो चाहिँ ह्युमनसँग रिलेटेड भयो भनेदेखि यो जति पनि ह्युमन रेसलाई चाहिँ कलेक्टिभली चाहिँ के भन्छ अरे भन्दाखेरि एकैसाथमा चाहिँ एन्थ्रोपोलोजी भनेर भन्दैछ। जुन चाहिँ एन्थ्रोपोलोजी भनेको चाहिँ एन्थ्रो भनेको चाहिँ म्यान इन ग्रिक वर्ड, अनि अर्को चाहिँ ग्रिकमा लोगोस भनेको चाहिँ के रहेछ डिस्क्रिप्सन है, लोगोस भनेको डिस्क्रिप्सन भनेदेखि म्यानको जति पनि डिस्क्रिप्सन गर्छ त्यसलाई चाहिँ एन्थ्रोपोलोजी भन्छ। अनि यही एन्थ्रोपोलोजीमा नै के के इन्क्लुड हुँदैछ एक्टिभिटिज अफ म्यान, जति पनि एक्टिभिटिज भनेदेखि एग्रिकल्चर, माइनिङ, फिसिङहरू जे पनि, अनि अरूहरू डान्सिङ, लर्निङ अनि एडुकेसन यो जति पनि छ सिङ्गिङहरू उनीहरू चाहिँ केमा इन्क्लुड हुँदैछ कल्चरल जियोग्राफीमा। अनि अब नेक्स्टमा चाहिँ देख्छ फ्युचर स्कोप अफ जियोग्राफी देख्छ। फ्युचर स्कोपमा चाहिँ यहाँनिर फर्स्टमा देख्छ GPS, नम्बर टूमा देख्छ GIS, दुईवटा देख्छ है, जिपिएस र जिआइएस, जुन चाहिँ अहिले रिसेन्ट टाइममा चाहिँ बेसी युज गर्दैछ। अनि जिपिएस भनेदेखि चाहिँ यो चाहिँ टेक्नोलोजी है, इम्पोर्टेन्ट टेक्नोलोजी भयो, जुन चाहिँ जियोग्राफीमा चाहिँ के हुँदैछ अब मोर इम्पोर्टेन्ट हुँदैछ। अनि थ्रु जिपिएस चाहिँ के गर्नु सक्छ भन्दाखेरि जति पनि सेटेलाइटबाट चाहिँ, थ्रु सेटेलाइट चाहिँ के गर्छ अब त्यहाँनिर जति पनि एरियाजहरू छ अर्थ सर्फेसमा, त्यहाँको बारेमा चाहिँ के एक्युरेटली चाहिँ के गर्नु सक्छ, त्यहाँनिर डिटरमाइन गर्नु सक्छ। डिटरमाइन के के बारेमा भन्दाखेरि अबाउट लोकेसन है, ल्याटिच्युड्स, लङ्गिट्युड्स उनीहरूको बारेमा, अनि अरू जति पनि छ टोपोग्राफी भयो, हाइड्रोग्राफी, टोपोग्राफी, हाइड्रोग्राफी, वाटरको बारेमा, ल्यान्डको बारेमा, ल्याटिट्युड, लङ्गिट्युड जम्मैको बारेमा जुन चाहिँ स्टडी गर्छ है, करेक्ट इन्फर्मेसन दिन्छ, त्यो चाहिँ थ्रु जिपिएस। अनि नेक्स्टमा चाहिँ छ GIS, GPS global positioning system and GIS is geographical information system। अब जिआइएसमा पनि के गर्दैछ भन्दाखेरि त्यहाँनिर इन्भेस्टिगेट गर्छ अरे है, इन्भेस्टिगेट गर्यो अनि त्यहाँनिर जति पनि रिसर्चहरू गरेर इन्भेस्टिगेट गरिसकेको बादमा प्रेजेन्ट गर्छ अरे है। त्यही डेटा प्रेजेन्ट गरिसकेको बादमा चाहिँ त्यहाँनिर एनालाइजहरू गर्नु चाहिँ केमा आउँछ अब जिआइएसमा आउँदैछ। अनि नेक्स्टमा चाहिँ छ रिमोट सेन्सिङ। रिमोट सेन्सिङ चाहिँ के भन्दैछ भन्दाखेरि यो चाहिँ एउटा मेथड अरे, जुन चाहिँ के गर्नु सक्छ अब त्यहाँनिर सेन्स गर्नु सक्छ, त्यो प्लेसको बारेमा हामीले सेन्स गर्नु सक्छ, जुन चाहिँ without touching and without के भनेको छ सिङ भनेर भन्दैछ। कुनै पनि कुराको चाहिँ यो चाहिँ एउटा मेथड हो, रिमोट सेन्सिङ चाहिँ मेथड, जुन चाहिँ हामीले के गर्नु सक्छ, सेन्स गर्नु सक्छ without seeing and without touching। त्यो चाहिँ रिमोट सेन्सिङमा आउँदैछ। अनि रिमोट सेन्सिङमा चाहिँ दुईवटा मेथडहरू छ रहेछ। Number A aerial photography and number B is satellite imagery भनेर भन्दैछ। फर्स्टको एरियल फोटोग्राफी चाहिँ के भनेको छ, यो चाहिँ कहिले चाहिँ इन्ट्रोड्युस भएको छ अरे भन्दाखेरि 1913मा। अनि यो चाहिँ जुन चाहिँ ड्युरिङ वर्ल्ड वार सेकेन्डमा चाहिँ के सेकेन्ड वर्ल्ड वारमा चाहिँ ज्यादा युज गरेको थियो अरे है। एरियल फोटोग्राफीले चाहिँ के गर्छ अरे भन्दाखेरि जति पनि एयरक्राफ्टबाट, थ्रु एयरक्राफ्टबाट चाहिँ के गर्छ, फोटोजहरू क्लिक गर्दै जान्छ अरे। अब त्यो फोटोजहरूबाट चाहिँ के गर्नु सक्छ, इन्फर्मेसन लिनु सक्छ अरे कि त्यहाँको जुन चाहिँ एरियामा फोटोज क्लिक गरेको छ त्यो एरियामा भेजिटेसन भयो, एग्रिकल्चर भयो, त्यहाँदेखि हाइड्रोस्फियरमा भयो, जे पनि हुन्छ उनीहरूको बारेमा इन्फर्मेसन लिनु चाहिँ केबाट, थ्रु एयरक्राफ्ट। कसरी, त्यहाँनिर क्यामराजहरूबाट फोटोज क्लिक गरिसकेको बादमा। भनेदेखि चाहिँ यो चाहिँ कहिले इन्ट्रोड्युस भएको रहेछ, 1913मा ड्युरिङ सेकेन्ड वर्ल्ड वारमा। त्यहाँदेखिको बादमा चाहिँ के हुन थाल्यो, अब ज्यादा फेमस भएर, मतलब ज्यादा इन्ट्रोड्युस भएर जानु थाल्यो अरे यो प्रोसेस चाहिँ। अनि यसमा क्यारेक्टरिस्टिक्सहरू के के रहेछ भन्दाखेरि नम्बर वानमा भनेको छ जति पनि फोटोजहरू लिन्छ थ्रु एयरक्राफ्टहरू है, एरियल फोटोग्राफी भयो, यहाँबाट चाहिँ जति नेचुरल कल्चरल एस्पेक्ट्सहरू छ उनीहरूको बारेमा चाहिँ के लिनु सक्छ, इन्फर्मेसन लिनु सक्छ अरे। अनि नम्बर टूमा चाहिँ भनेको छ त्यहाँनिर जति पनि लिएको छ फोटोग्राफ्सहरू त्यहाँबाट चाहिँ हामीले थाहा पाउनु सक्छ अरे कि जति इन्टरभल भएको छ टाइम वाइज, पहिलाको टाइम डिकेड वाइजमा भनौँ न है, इयर वाइज अर डिकेड वाइजमा चाहिँ के थाहा पाउँछ, त्यहाँको जोग्राफिकल एरियाको बारेमा त्यो टाइमको र अहिलेको टाइमकोमा चाहिँ कम्पेरिजन गरेर चाहिँ कस्तो डिफ्रेन्स आएको छ भनेर त्यो पनि छुट्याउनु सक्छ भनेर भनेको छ। अनि अब यसमा चाहिँ एरियल फोटोग्राफीको एडभान्टेजहरू देख्छ। एडभान्टेज चाहिँ के छ भन्दाखेरि जेनरली है सर्वे गर्दाखेरि, कुनै पनि प्लेसमा सर्वे गर्दाखेरि के भन्दैछ भन्दाखेरि मच टाइम लाग्छ अरे, मच लेबरहरू पनि चाहिन्छ अरे, क्यापिटल पनि त्यसै चाहियो, पैसा चाहियो, मान्छे चाहियो त्यो जग्गामा गएर सर्वे गर्नुको लागि, टाइम त्यसै पनि जान्छ है। बट यो जुन चाहिँ प्रोसेस छ यो एरियल फोटोग्राफीबाट चाहिँ के हुनसक्छ अरे भन्दाखेरि लेबर कस्ट लागेन, टाइम ज्यादा लिएन है, अनि क्यापिटल पनि ज्यादा लाग्दैन अरे। योहरू चाहिँ एडभान्टेज देख्छ। अनि अब अर्को चाहिँ छ सेटेलाइट इमेजरी। सेटेलाइट इमेजरीमा चाहिँ के भनेको छ भन्दाखेरि जति पनि सेटेलाइटबाट त्यहाँनिर ऱ्याडरहरू छ, क्यामराजहरू, त्यहाँबाट चाहिँ कन्टिन्युसली जसरी त्यहाँनिर अर्थ रोटेट भइरहेको छ त्यसरी नै के गर्दैछ, अर्थको राउन्ड गरिरहेको छ सेटेलाइट्सहरूले। जति ऊ राउन्ड गर्दैछ, रिभल्भ गर्दैछ, त्यति नै उसले के गर्दैछ, मिनट वाइज टाइम वाइज चाहिँ के गर्दैछ, फोटोज क्लिक गर्दैछ, क्याप्चर गर्दैछ अनि सेन्ड गर्दैछ कहाँनिर जति पनि कम्प्युटर सिस्टमहरू छ त्यहाँनिर, जुन चाहिँ अर्थ सर्फेसमा है, जुन चाहिँ उसले माथिबाट सेटेलाइटबाट पिक्चर्स क्लिक गर्दैछ, त्यहाँबाट चाहिँ हरेक कुराको बारेमा, अर्थ सर्फेसमा के कस्तो त्यहाँनिर फङ्सनिङहरू भइरहेको छ, कस्तो खालके त्यहाँनिर मुभमेन्टहरू भइरहेको छ, मोसन्सहरू भइरहेको छ, अर्थको एटमोस्फियरको बारेमा, हाइड्रोस्फियरको बारेमा है, उनीहरूको बारेमा जुन चाहिँ फोटोजहरू क्लिक गर्छ, इन्फर्मेसन पठाउँछ, त्यो चाहिँ केमा आउँछ? सेटेलाइट इमेजरीमा आउँदैछ। अनि यो जति पनि प्रोसेस छ फोटोजहरू सेन्डहरू गर्नु, यो चाहिँ कसरी हुन्छ अरे भन्दाखेरि फङ्सन चाहिँ कसरी हुन्छ? इलेक्ट्रोम्याग्नेटिक रेडिएसनबाट, इएमआरबाट चाहिँ के गर्नु सक्छ अरे, जुन चाहिँ यो चाहिँ रेडियो वेभ थ्रु, रेडियो वेभबाट चाहिँ के गर्छ अब इन्फर्मेसन्सहरू के गर्छ, सेयर गर्छ भनेर भन्दैछ। अनि यसमा एडभान्टेज के देख्छ भन्दाखेरि यो जुन चाहिँ रिमोट सेन्सिङबाट मच नलेजहरू अक्वायर गर्नु सक्छ अरे है। अनि अर्को भनेको छ सेटेलाइटले चाहिँ के सेन्ड गर्छ अरे भन्दाखेरि इमेजेसहरू, जुन चाहिँ लोकेसनको इमेजहरू भयो, त्यहाँको त्यो एरियामा भएको एग्रिकल्चरको क्वालिटी क्वान्टिटी कस्तो छ, एग्रिकल्चर क्रपहरूको बारेमा भयो, अनि मुभमेन्ट अफ विन्डको बारेमा, साइक्लोन, एन्टिसाइक्लोन, टर्नेडोज, योहरू जति पनि छ उनीहरूको बारेमा पनि के गर्छ, इन्फर्मेसन सेन्ड गर्छ अरे। अनि अर्को चाहिँ भनेको छ सेटेलाइटले चाहिँ इन्फर्मेसन्स पनि कलेक्ट गर्छ अरे अनि इमेजहरू पनि सेन्ड गर्छ अरे है, जुन चाहिँ चाहिँ फरेस्ट रिसोर्सको बारेमा, मिनरल रिसोर्सको बारेमा, मेराइन रिसोर्सहरूको बारेमा, उनीहरूको बारेमा पनि के गर्छ अरे। अनि अर्को चाहिँ shoal of fish, movement of shoal of fish, जुन चाहिँ माछाहरू के हुन्छ, ह्युज अमाउन्टमा के गर्छ, यता मुभ उता मुभ गर्ने, उनीहरूको बारेमा मुभमेन्ट अफ सोल अफ फिसको बारेमा नि इन्फर्मेसन दिन्छ भनेर भन्दैछ। योहरू चाहिँ सेटेलाइट इमेजरीमा आउँदैछ। यहाँसँग छ है यो फर्स्ट च्याप्टरको बारेमा। यहाँमा केही छ कन्फ्युजन्सहरू भनेदेखि भन्नु, तर पहिला थरो रिडिङ गर्नु अनि अलिक बुझ्ने ट्राई गर्नु, र पनि बुझ्दैन या के भने केही प्रब्लम भयो भने भन्नु।